जो चाहिँ एम भनेको मंगोल, ए भनेको आर्य, एन भनेको नेग्रो।
हजुर
जो चाहिँ मंगोल पिपुलहरू भनेको एसियन पिपुलहरूलाई मंगोल पिपुल भन्छ है।
हजुर
र आर्य भनेको चाहिँ जो चाहिँ ककसियस माउन्टेनबाट जस्तै उत्पन्न भएका अथवा जस्तै युरोपियन पिपुलहरूलाई होइन, खैरे मान्छेहरूलाई आर्यन भन्छ भने नेग्रो पिपुलहरू चाहिँ जो चाहिँ अफ्रिकामा हप्सीहरू भन्छन्, हामी चाहिँ हेर्दा पनि लामो कद भएका अलिक ओठ पल्टेकाहरू समुदायहरू छन्, त्यो चाहिँ आर्यन ए नेग्रोहरू भयो होइन। यहाँ चाहिँ 80% चाहिँ हिन्दू मूलवासी मङ्गोलहरूको बसोबास, साथसाथै 20% चाहिँ आर्य खस आर्यहरूको चाहिँ बसोबास छ है भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हिजो स्थापना कालदेखि अहिलेसम्म पनि भनिरहेको कन्डिसन हो। 20% खस आर्य भनेको चाहिँ अहिले संवैधानिक हिसाबमा हेर्नुपर्दा पनि छेत्री, ब्राह्मण अनि दसलामी, ठकुरी र सन्यासी भनेर चाहिँ यो समुदायहरू चाहिँ खस आर्य भनेर चाहिँ
सर, यो मंगोल भनेको चाहिँ खासमा पार्टी भनेर चिन्ने कि कसरी यसलाई?
यो एक खालको अब राजनैतिक पार्टी पनि भन्नुपर्छ, किनकि अब विगत लामो समयदेखि चुनावी माहौलमा पनि चुनाव पनि लड्दै आएको होइन। मंगोल नेसनल अर्गनाइजेसनले कुनै पनि खस आर्य समुदायलाई खेद्ने लखेट्ने भन्ने विषय नै छैन। तपाईँ त्यतिमा चाहिँ विश्वस्त हुनु।
सर नमस्ते।
नमस्ते सर।
विशेष गरेर चाहिँ हजुरलाई कलर्स अफ ड्रिम्स अफिसियलमा हार्दिक स्वागत छ है।
ए हजुर, धन्यवाद।
आज चाहिँ यहाँ हाम्रो मङ्गोलको कार्यक्रम छ यो 4 नम्बर सानगुवामा।
हजुर, 12 इनपा 12 भन्नुहोस् न। हजुर
त्यसरी इनपा 12 अहिलेको चाहिँ हिसाबको भएन।
हजुर हजुर।
यहाँ चाहिँ खासमा आजको हाम्रो योजना चाहिँ के हो सर?
आज विशेष त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ देशव्यापी रूपमै सङ्गठनलाई चाहिँ अगाडि बढाउने हेतु साथसाथै मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँको मूलवासी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ हाम्रो हक अधिकार र अस्तित्व चाहिँ चिनाउनुपर्छ, दिलाउनुपर्छ भन्ने हिसाबले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो विचारहरू गाउँ गाउँमा गएर आफ्नो मूलवासीहरूले जोगाउने, मूलवासीहरूले सुनाउने भन्ने हेतुको साथसाथै नै आज यो एक खालको मङ्गोलवाद सम्बन्धी प्रशिक्षण कार्यक्रम साथसाथै हामी यहाँ चाहिँ इनपा 12लाई चाहिँ पुनर्गठन गर्ने भन्ने विषयमा चाहिँ यो कार्यक्रम यहाँ तयार गर्न आँटिरहेको छौँ। यो हामी आयोजक चाहिँ इलाम जिल्ला सभाको आयोजनामा चाहिँ यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ।
सर हजुरको परिचय राखिदिनु भयो अझै राम्रो हुने थियो है।
हजुर, म चाहिँ मेरो नाम चाहिँ विशाल लिम्बू, म चाहिँ साङ्गठनिक रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामको सचिव, साथै घर चाहिँ देउमे नगरपालिका 4 मङ्गलबारे।
हजुर हजुर, मङ्गलबारे पऱ्यो है सर।
हजुर सर,
सर यो चाहिँ हजुर चाहिँ यो अभियानमा हजुर लाग्नुभएको चाहिँ कति भयो?
विगत 7-8 वर्ष भयो भन्नुपर्छ सर।
7-8 वर्षको अनुभवमा यो मंगोल के रहेछ तपाईँको महसुस?
हजुर, मंगोल के रहेछ भन्दा पनि खास चाहिँ अब यो सङ्गठन नै मंगोल नेसनल अर्गनाइजेसन भन्ने हिसाबले चाहिँ यो विशुद्ध मङ्गोलहरूको एक खालको सङ्गठन हो होइन। मंगोल भन्ने बित्तिकै मानव रेसको कुरा आउँछ, यो जातीय सङ्गठन नभएर यो चाहिँ एकदम वंश रेसको, जस्तै वर्णको भनौँ न, वर्ण यहाँ चाहिँ वर्णको एक खालको सङ्गठन हो होइन।
हजुर
जस्तै मान्छेहरूको 3 वर्ण हुन्छ भनेर विज्ञानले प्रुभ गरे अनुसार, जस्तै एमएन म्यानभित्रको हामी चाहिँ मंगोल, एमभित्रको मङ्गोलहरू हौँ यो सङ्गठनमा आबद्ध हुने मान्छे चाहिँ भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भनेर नै गोपाल गुरुङज्यूले यो सङ्गठन दर्ता गरिदिनु भएको र जन्माइदिनु भएको सङ्गठन हो।
हजुर
यसमा चाहिँ हामी विशुद्ध मङ्गोलहरूको चाहिँ एक खालको सङ्गठन हो होइन। अनि
हजुर, मङ्गोलमा चाहिँ को को पऱ्यो हुन्थ्यो सर?
मङ्गोलमा चाहिँ अब जातीय हिसाबले भन्नुपर्दा राई, मगर, गुरुङ, तामाङ, शेर्पा, च्यामे, पुडे, कामी, दमाई, सार्की इत्यादि समुदायहरू चाहिँ मंगोल वर्णमा पर्न जान्छ। र यहाँ चाहिँ नेपालमा चाहिँ दुई वर्णहरूको बसोबास भएको छ।
हजुर हजुर
जस्तै मंगोल नेसनल अर्गनाइजेसनले 80% र 20% भन्नुको कारण चाहिँ यहाँ चाहिँ 80% चाहिँ हिन्दू मूलवासी मङ्गोलहरूको बसोबास, साथसाथै 20% चाहिँ आर्य खस आर्यहरूको चाहिँ बसोबास छ है भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हिजो स्थापना कालदेखि अहिलेसम्म पनि भनिरहेको कन्डिसन हो।
हजुर
र 20% खस आर्य भनेको चाहिँ अहिले संवैधानिक हिसाबमा हेर्नुपर्दा पनि छेत्री, ब्राह्मण र वैश्य, छेत्री, ब्राह्मण अनि दसलामी, ठकुरी र सन्यासी भनेर चाहिँ यो समुदायहरू चाहिँ खस आर्य भनेर चाहिँ
सर, यो मंगोल भनेको चाहिँ खासमा पार्टी भनेर चिन्ने कि कसरी यसलाई?
यो एक खालको अब राजनैतिक पार्टी पनि भन्नुपर्छ, किनकि अब विगत लामो समयदेखि चुनावी माहौलमा पनि चुनाव पनि लड्दै आएको होइन। यो एक खालको साङ्गठनिक एउटा राजनीतिक दल पनि हो।
यो अब यो खस आर्य अनि यता हिन्दू भनेर जुन भन्यो होइन, यसमा भनेको चाहिँ जस्तै हिन्दूहरू चाहिँ मतलब हिन्दूहरू चाहिँ यहाँ मंगोल पार्टीमा आबद्ध हुन पाउने कि नपाउने?
हजुर हजुर हजुर, जस्तै मैले भने यो चाहिँ विशुद्ध मङ्गोलहरूको सङ्गठन, मैले मंगोल नेसनल अर्गनाइजेसन भनेपछि यहाँ चाहिँ यो चाहिँ एक खालको विशुद्ध मङ्गोलहरूको।
मङ्गोलहरूको मात्रै क्राइटेरिया पर्यो, मतलब अरू आउनु पाएन।
हजुर हजुर, जस्तै साथ समर्थन चाहिँ दिन पाए, जस्तै जो कि यो चाहिँ जस्तै अघि मैले भने नि, जस्तै राई, लिम्बू, मगर, गुरुङ, तामाङ, जस्तै यहाँको 80% हिन्दू मूलवासीहरू जो भन्छ ऊ मङ्गोलहरूको चाहिँ यो विशुद्ध सङ्गठन भएकोले चाहिँ यो अरूलाई चाहिँ जस्तै साथ समर्थन दिन पायो।
हजुर, अरूले साथ समर्थन दिन चाहिँ पाए।
हजुर।
अनि उहाँहरूलाई चाहिँ आधिकारिक रूपमा एक खालको सदस्यता लिन चाहिँ यसमा चाहिँ पाएन भन्छ सङ्गठनको विधानले।
ए उहाँहरूले पाउनुहुन्न त्यो चाहिँ।
हजुर,
ए हजुर। अनि यो मङ्गोलको आन्दोलन चाहिँ कस्तो खालको हो सर?
यो आन्दोलन भन्दा यो त वैचारिक लडाइँ हो होइन, खास भन्नुपर्दा यो चाहिँ विचारको लडाइँ।
हजुर
यो चाहिँ हामी चाहिँ हामीले अर्काको खोज्ने पनि होइन, अर्कालाई खेदाउने अर्कालाई के गर्ने पनि होइन।
हजुर
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हिजो हामीले पाएको अधिकारहरू साथसाथै अहिले जस्तै खस आर्य समुदायले पाएको अधिकार र मंगोल नेसनल अर्गनाइजेसनले बोलेको कुरा चाहिँ यहाँको हिन्दू मूलवासी मङ्गोलहरूले पनि पाउने अधिकार चाहिँ समान हुनुपर्छ है। जस्तै मानव अधिकारको कुरा आउँछ होइन, विभिन्न अधिकारको कुराहरू आउँछ, त्यो अधिकारहरू चाहिँ उसले जसरी पाइरहेको हुन्छ त्यो बराबरको हामीले पनि अधिकार पाउनुपर्छ भन्ने विषय मात्र हो होइन।
हजुर। यो गाउँमा त अब यस्तो हुन्छ नि त, कमेन्टहरू कस्तो आइरहेछ भने मङ्गोलले भनेको त सिधै बाहुनहरूलाई काट्छ अरे भन्ने कुराहरू, यो कुराले धेरै उच्छृङ्खल एउटा एक खालको समाजमा त्यो खालको कुराहरू आइ पनि राखेको छ अनि उच्छृङ्खलवादी पनि भनिरहेका छन्।
हजुर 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 त्यो हजुर हजुर हो हजुर हजुर।
यो कमेन्टहरू सुन्दा कस्तो लाग्छ सर तपाईँलाई?
एकदमै यो चाहिँ दुर्भाग्य जस्तै लाग्छ, दुःख लाग्छ, किनकि मङ्गोल हजुर हजुर मंगोल नेसनल अर्गनाइजेसनको हिजो स्थापना कालदेखि अहिलेसम्मको इतिहासमा हेर्दा पनि हाम्रो कुनै पनि मेनिफेस्टोहरूमा त्यो कुराहरू उल्लेख छैन होइन।
साँच्चै हाम्रो मङ्गोल दाजुभाइहरूले यो बोलेका हुन् त?
मंगोल नेसनल अर्गनाइजेसन जन्मिँदै अघि पनि मैले भने नि 80 र 20%को कुरा गर्नुको कारण चाहिँ यहाँ 80% चाहिँ हामी छौँ भने 20% चाहिँ अरू समुदाय पनि छन् है, जस्तै जो कि 80%ले मात्र प्रतिनिधित्व गर्ने होइन, यहाँ चाहिँ 20%ले पनि प्रतिनिधित्व गर्न पाउनुपर्छ भनेर चाहिँ हामीले जन्मिँदै 80 र 20को कुरा ल्याएको छ। त्यही हिसाबले पनि हामी 80%ले पाउनुपर्ने अधिकार 80%ले पाउनुपर्छ र 20%ले पाउनुपर्ने अधिकार चाहिँ 20%ले सदुपयोग अधिकार पाउनुपर्छ भन्ने विषय नै जन्मेको पार्टी भएको हुनाले मंगोल नेसनल अर्गनाइजेसनले कुनै पनि खस आर्य समुदायलाई खेद्ने लखेट्ने भन्ने विषय नै छैन। तपाईँ त्यतिमा चाहिँ विश्वस्त हुनु भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
भनेपछि यहाँ यस्तो पनि छ नि त, जस्तै बाहुनहरूलाई चाहिँ खेद्नुको लागि यो सङ्गठन आयो भन्छ नि,
त्यो होइन ग्रास लेभलको आफ्नो बुझाइ हुन्छ होइन, जस्तै हजुर हजुर र त यो चाहिँ हाम्रो र त त्यही स्पष्टीकरण चाहिँ हिजोदेखि आजसम्म पनि दिइरहेको छ।
यो चाहिँ स्पष्ट दिनु पर्यो नि त अरूलाई होइन?
तर अब
भनेपछि यो अभियान छ कि छैन मङ्गोल पार्टीभित्र?
मैले भने नि मंगोल नेसनल अर्गनाइजेसनले कसैको कुराहरू खोज्ने हनन गर्ने भन्ने नै छैन, जो चाहिँ हामीले अरूले पाएको कुरा चाहिँ हामीले पनि पाउनु पर्यो।
छैन। हजुर। भनेपछि अरू व्यक्तिहरूले यो एक त फेक टाइपले यो फैलाएको हो, मङ्गोललाई नराम्रो पार्नुको लागि बनाएको कुरा हो।
हजुर एकदमै यो अफवाह हो हाम्रो। हजुर हजुर हो हो, यो चाहिँ एक आपसमा चाहिँ आफ्नो एक आपसमा चाहिँ लडाउन, एक आपसमा चाहिँ यिनीहरूलाई मिसअन्डरस्ट्यान्डिङमा राख्नलाई चाहिँ यो कुराहरू अफवाह फैलाएको मात्र भन्न चाहन्छु।
ओके सर, सर्टकटमा मङ्गोलको अर्थ के हो सर?
मङ्गोलको अर्थ चाहिँ अघि पनि मैले भने यो चाहिँ ह्युमन रेस हो, मानव अस्तित्व हो भने जस्तै एमएन म्यानको कुरा आयो नि, अघि मैले एमएन म्यान भने MAN तिनवटा अक्षरहरूबाट चाहिँ म्यान भन्छ।
हजुर सर, हजुर
म्यान भनेको चाहिँ हामी जसले पनि बुझेको म्यान भनेको मान्छे भनेर इङ्ग्लिसमा पढाउँछ होइन, जो चाहिँ एम भनेको मङ्गोल, ए भनेको आर्य, एन भनेको नेग्रो, जो चाहिँ मङ्गोल पिपुलहरू भनेको एसियन पिपुलहरू मङ्गोल पिपुल भन्छ है।
हजुर हजुर।
र आर्य भनेको चाहिँ जो चाहिँ कोकसियस माउन्टेनबाट जस्तै उत्पन्न भएका अथवा जस्तै युरोपियन पिपुलहरूलाई होइन, खैरे मान्छेहरूलाई आर्यन भन्छ भने नेग्रो पिपुलहरू चाहिँ जो चाहिँ अफ्रिकामा हप्सीहरू भन्छौँ हामी चाहिँ हेर्दा पनि लामो कद भएका अलिक ओठ पल्टेकाहरू समुदायहरू छन्, त्यो चाहिँ आर्यन ए नेग्रोहरू भयो होइन। त्यसैले नि एसियन पिपुलहरू जो चाहिँ आँखा चिम्सो नाक थेप्चो समुदायहरू जो चाहिँ पहेँलो वर्णको समुदायहरू चाहिँ मङ्गोलबाट हो होइन। त्यही
हाम्रो मङ्गोल समुदायको माग चाहिँ के हो सर?
मङ्गोल समुदायको माग चाहिँ हामीले पाउनुपर्ने अधिकारहरू चाहिँ हामीले पाउनु पर्यो होइन। यहाँ समानता र समानता आउनु पर्यो, स्वतन्त्रता आउनु पर्यो।
पाइएको छैन। जस्तै मागहरू के के होला?
यहाँ चाहिँ हामीले विशेष चाहिँ आफ्नै देशमा हामी मङ्गोल भएर पनि मङ्गोल किन भन्न नपाउने होइन।
हजुर
जस्तै हामी पनि संवैधानिक हिसाबमा मङ्गोल हुनु पर्यो। यहाँ चाहिँ संविधानले के भनेको छ भने यहाँको 80% मूलवासी समुदायहरूलाई चाहिँ यहाँको आदिवासी जनजाति भनेर जो चाहिँ संवैधानिक अङ्गमा पनि हामीले नराखेको कुरा छ, हामीलाई चाहिँ आदिवासी जनजातिको ठाउँमा राखेको छ होइन।
हजुर।
त्यो ठाउँमा चाहिँ हामीलाई चाहिँ आदिवासी जनजाति भन्ने ठाउँमा चाहिँ हामीलाई चाहिँ मूलवासी मङ्गोल लेख्नुपर्छ भन्ने मेन कुरा हो होइन। तर हामीले त्यहाँ चाहिँ जस्तै खस आर्य समुदायहरूको चाहिँ संविधानमा पनि खस आर्य भनेर लेखेको कुराहरू धारा 84 को उपधारा 2 मा उल्लेख भएको कुराहरू छ होइन। त्यसै गरी हामी चाहिँ संवैधानिक मान्छे पनि हुनु पर्यो, संवैधानिक रूपमा हामी चाहिँ मङ्गोल भनेर ठहरिनु पर्यो भन्ने विषय पनि हो।
उद्देश्य भोलिको के छ सर?
अब भनेको देशव्यापी रूपमा हामी साङ्गठनिक रूपमा आफ्नो विचारको लडाइँ हो। विचारलाई चाहिँ सबै समुदायमा चाहिँ पुर्याउने, आफ्नो विचारहरू सुनाउने र हाम्रो अहिले लोकतान्त्रिक पद्धति अनुसार चाहिँ हामीले हाम्रो कुराहरू चाहिँ सडकदेखि सदनसम्म पुर्याउनको लागि चाहिँ हामीले भोट चुनावी माध्यमबाट, ब्यालेटको माध्यमबाट जानुपर्ने भएको हिसाबले
यो कतिको सम्भव देख्नुहुन्छ तपाईँहरू?
यो सम्भव 100% सम्भव देख्छौँ। किनकि हाम्रो उद्देश्य र हाम्रो लक्ष्य भनेको देखेको ठाउँमा हो, हाम्रो निश्चित छ यो लक्ष्य होइन। त्यसैले हाम्रो यो एकदम सम्भव लाग्छ मलाई।
तपाईँहरूको यो अभियानमा तपाईँले आफै नै 8 वर्ष भोगिसक्नुभयो होइन, अप्ठ्याराहरू कस्ता आए सर?
हजुर हजुर, अप्ठ्यारोहरू त एकदमै अप्ठ्यारो छ, किनकि अब हाम्रो समुदायहरूले
गाउँघरमा यो कुराहरू कतिको बुझ्छन्?
गाउँघरमा धेरै अब इलामको हकमा चाहिँ धेरै राम्रो छ, प्रायः सबैतिर बुझेकै छ होइन। पहिला पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ धेरै 57-58वटा सिटहरू स्थानीय तहमा जितेको इतिहासहरू अब जगजाहेरै छ होइन। 2049 2054 सालहरूमा होइन, गाविस अध्यक्ष नै जितेको छ माबुतिर होइन। अनि वाडा अध्यक्षहरू त धेरै गाउँहरूमा, यस साङ्ग्रुम्बाको पल्लो भेगहरूमा, खानरुङतिर होइन, इलाम जिल्लाको धेरै भूभागहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले स्वतन्त्र हुँदै दल दर्ता नहुँदै जितिसकेको कन्डिसन हो होइन। अहिले चाहिँ विगत त्यो 10 वर्ष जनयुद्धको आन्दोलन पश्चात चाहिँ केही सङ्गठनिक गतिविधि कम देखेको, तर अहिले विगत आएर यो समयमा चाहिँ राम्रो छ भन्नुपर्छ।
यो पूर्व र पश्चिमको दूरीमा मतलब पूर्वतिर कि पश्चिमतिर अलिकति धेरै समुदायहरू हुनुहुन्छ
अहिले साङ्गठनिक रूपमा हेर्दा उस्तै देखिन्छ, जस्तै अब यहाँ पूर्वदेखि पश्चिमसम्म साङ्गठनिक गतिविधि चाहिँ तीव्र रूपमा बढेकै अवस्था छ।
साङ्गठनिक रूपमा?
जस्तै अहिले समग्रमा राम्रै छ भन्नुपर्छ।
ओके सर, अब तपाईँले होइन जति पनि अहिलेको जुन युवाहरू छन्, तपाईँ हाम्रो जस्तो जुन जेनेरेसन, उहाँहरूको लागि भन्नुपर्दाखेरि यो समुदायले दिनु खोजेको कुरा मोटामोटी रूपमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। र त खास चाहिँ मैले पनि अघि पनि भने, यो देशमा चाहिँ हामी यो देशकै मालिक भएर पनि यो देशको हामी दासत्व स्वीकारेर बस्नु परेको कन्डिसन छ होइन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी यहाँ यो देशको भूमिपुत्र हौँ, यो देशको हामी मूलवासी मङ्गोलहरू हौँ, मङ्गोल पिपुल हौँ होइन। त्यो हिसाबले चाहिँ अहिले हामी चाहिँ यहाँको राज्य सरकारले चाहिँ हामीलाई सम्बोधन गरेको नाम भनेको आदिवासी जनजाति हो होइन।
हजुर।
हामी त्यो आदिवासी जनजाति भन्ने शब्दहरूलाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्न सक्नुपर्छ, त्यसलाई चाहिँ तोड्न सक्नुपर्छ। हामी चाहिँ वास्तविक लडाइँ भनेको हामीहरूको अस्तित्वको लडाइँ हो। अस्तित्व मैले भने नि मङ्गोल भन्ने हाम्रो अस्तित्व चाहिँ पाउनुपर्छ, जो चाहिँ हामीले आदिवासी जनजाति भनेर अहिलेको यहाँको राज्य व्यवस्थाले सम्बोधन गरे तापनि हामी चाहिँ वास्तविक यहाँको जनजातिहरू नभएर यहाँको मूलवासीहरू हौँ भन्ने विषयमा चाहिँ हामी एकबद्ध भएर हाम्रो यो कुराहरूलाई चाहिँ सदनसम्म पुर्याउने माध्यम चाहिँ चुनावी माध्यमबाट र साङ्गठनिक रूपमा सङ्गठित भएर जानुपर्छ भन्ने चाहिँ सम्पूर्ण महानुभावहरूलाई यो कुराहरू म यहाँहरूमा सुनाउन चाहन्छु।
ओके सर, यो मैले केही सोध्नु बिर्सेको या हजुरले भन्नु खोज्नुभएको अन्तिममा केही कुरा छ?
हजुर, तपाईँले प्रायः मोटामोटी एकदमै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। अब यहाँले धेरै धेरै धन्यवाद भन्नुपर्छ। अब यस्तै यस्तै कुराहरू छ भन्नुपर्छ।
ओके, धन्यवाद सर। ल।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।